पदयात्रा कार्यक्रमको 400औं हप्ता पुरा भएको छ। यो कार्यक्रमका प्रतिपादक, उत्पादक अथवा यसका श्रेय धरानमा पदयात्रा सञ्चालन गर्नुपर्छ। पदयात्रा गरेर स्वास्थ्यलाई हामीले अगाडि बढाउनुपर्छ र हस्पिटल जाने पात्र नबनोस्, हस्पिटल जाने बिरामीहरूको सङ्ख्या कमी होस् भन्ने उद्देश्य पनि लिएको छ। आफू स्वस्थ पनि रहनुपर्छ, जसको कारणले हामीले आर्थिक रूपले पनि हामी सेवा र बचत हुने हाम्रो एउटा अभियान अन्तर्गत आज हामी 400 हप्ता पुरा गरेका छौँ। जसमा यो 400 हप्ता पुरा गर्नको लागि धरानमा यो सेवक अभियानका अध्यक्ष हाम्रा आदरणीय दाई राजीव हल्लाज्यूले यो पदयात्रा कार्यक्रम सञ्चालन गर्नुपर्छ भनेर सुरुमा धरानमा उहाँले एउटा स्कुल र कलेजको रूपमा, शिक्षाको रूपमा यसलाई स्थापना गरेर आज 25औँ 30औँ संस्थाहरू आज पदयात्री संस्थाहरू भइसकेका छन्। यसमा हामी गौरवान्वित छौँ, जहाँ चाहिँ हाम्रो यो एउटा ठुलो महाविद्यालय बनेको छ र यो अभियान सञ्चालन गर्नुपर्छ र भन्ने कुरा उहाँलाई लागेर हामी सबै लागेर चाहिँ के भने यहाँ आइपुगेका छौँ। 400औँ हप्तामा उहाँले आफ्नो घरका विभिन्न व्यवधानहरू, विभिन्न सानातिना कुराहरूलाई छोडेर पनि अनवरत रूपमा लागेर आज 400 हप्ता पुरा गर्न र गराउनका लागि आफू समेत प्रत्यक्ष लागेर चाहिँ पदयात्री, सफल पदयात्रीको रूपमा आज स्थापित भइसक्नु भएको छ। र उहाँलाई अन्तर्राष्ट्रिय क्षेत्रमा पनि धेरै उहाँको नाम अहिले हामी धेरै युट्युबहरूमा यताउता हामीले धेरै हेरिरहेका छौँ। र त्यसो हुनाले उहाँले यो गर्नुभएको यो एउटा महान कामको अभियानको आज 400 हप्ता पुगेको अवसरमा हाम्रा प्रदेश नम्बर 1बाट, कोशी प्रदेशबाट हाम्रा माननीय मन्त्री, कानुन तथा न्याय मन्त्री आदरणीय धनकुटा प्रदेश नम्बर का माननीय सांसद इन्द्रमणि पराजुलीज्यू आज यहाँ प्रमुख आतिथ्यताको लागि उपस्थित भइसक्नु भएको छ। उहाँको प्रमुख अध्यक्ष आतिथ्यता साथै हाम्रो सेवक अभियानका अध्यक्ष राजीव हल्लाज्यूको अध्यक्षतामा आज यो पदयात्रा कार्यक्रम छोटो मिठो रूपमा हामी सम्पन्न गर्ने तयारी गरेका छौँ। र जसअनुसार अब यहाँबाट हामी हाम्रो अध्यक्षज्यूले अहिले यहाँहरूलाई केही जानकारी गराएर हामी यहाँबाट अगाडि मुभ गर्नेछौँ र अगाडि बढ्नेछौँ। र साथमा हाम्रा कोशी प्रदेशका माननीय रमेश कुमार बस्नेतज्यू, विजय राईज्यू र भूपू माननीय उमिता बराइलीज्यू र हाम्रा धरान उपमहानगरपालिकाका नेकपा एमालेका अध्यक्ष हर्कजङ एबङज्यू लगायत यहाँ विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई हामी हार्दिक स्वागत गर्दै यो कार्यक्रमको अध्यक्षता गरिदिनु साथसाथै दुईवटा कुरा आफ्नो पनि केही भनाइहरू राखिदिनु हुनको लागि म अध्यक्षता साथसाथै आफ्नो कुरा राख्दै राखिदिनु हुनको लागि आदरणीय राजीव हल्लाज्यूलाई यहाँ आमन्त्रण गर्दछु।
तथा सेवक अभियानका महासचिव फणीन्द्र कुँवरज्यू र हामी सर्वप्रथम हाम्रो प्रमुख अतिथिज्यू भर्खरै उहाँ ऊ हुनुभएको छ, आन्तरिक मामिला तथा कानुन मन्त्री बन्नुभएकोमा उहाँलाई बधाई तथा शुभकामना। उहाँको कार्यकाल एकदमै सफलताका साथ र हामी सहकार्यका साथ उहाँहरूसँग हिँड्न सकौँ, गर्न सकौँ। र त्यस्तै गरेर कोशी प्रदेशका माननीय रमेश कुमार बस्नेतज्यू, विजय राईज्यू र हामीसँग धेरै नै सहयात्रा गर्ने पूर्व निवर्तमान सभासद उमिता बराइलीज्यू लगायत धेरै यहाँ उपस्थित सम्पूर्ण सङ्घ संस्थाका पदाधिकारी तथा सेवक अभियानका अभियन्ताजीहरू सम्पूर्णलाई जय सेवकको न्यानो अभिवादन। हामीले यो पदयात्रा चलाएको आज 9 वर्ष भएछ र 400 हप्ता भयो। बिचमा एक साल जस्तो चाहिँ कोरोना कालले गर्दाखेरि हामी अलिकति अल्मल्यौँ र देशको उसले गर्दाखेरि हामी हिँड्न सकेनौँ। र यो कार्यकालभरिमा धेरैजना यहाँ हामीसँग अब पूर्व सभामुख प्रदीप भण्डारीदेखि लिएर धेरैजना मन्त्रीहरू पनि हिँड्नुभएको थियो, सभासदहरू धेरैले यो यात्रा गर्नुभएको थियो। उहाँहरू सम्पूर्णलाई म आज सम्झन चाहन्छु। र यो हाम्रो मुख्य उद्देश्य चाहिँ के छ भने तपाईँको मानिसको जीवनमा मानिसले जीवन पाएपछि पूर्णकाल जिउनुपर्छ, अल्पकालमा मृत्यु नहोस् र रोगहरूको उ नगर्नु परोस् भनेर हामीले यो स्वास्थ्यका लागि पदयात्रा, मानिस जहाँसुकै पुगोस्, जुनसुकै व्यवसाय गरोस्, राजनीति गरोस् या जेसुकै गरोस्, व्यापार गरोस्, तर स्वस्थ भएर गर्नुपर्छ। अस्वस्थ भएर चाहिँ केही पनि गर्नु सक्दैन त्यसले भनेर हामीले चलाएको कार्यक्रममा आज 400 हप्ता पुगेकोमा सम्पूर्णलाई म शुभकामना तथा बधाई दिन चाहन्छु। र यहाँ आउनुभएका सम्पूर्ण उपस्थित अतिथिज्यू, प्रमुख अतिथिलाई म धन्यवाद दिँदै यो कार्यक्रममा अहिले अब उहाँले अब
अब हामी ढिलो नगरिकन आजका हाम्रा प्रमुख अतिथि लाई आफ्नो केही भनाइहरू, अब यहाँ हाम्रो स्थानीय माननीयज्यूहरूलाई त हामीले धेरैचोटि उहाँहरूले सबै कुरो उहाँहरूले थाहा पनि पाइसक्नु भएको छ। अब हामी कार्यक्रम यो हिँड्ने नै कार्यक्रम भएको हुनाले ढिलो नगरिकन हाम्रो आजका यस कार्यक्रमका आकर्षक व्यक्तित्व जो नयाँ एउटा उदयमान रूपमा चाहिँ एउटा पूर्वाञ्चलमा एउटा पूर्वको एउटा विभिन्न क्षेत्रमा सहकार्य गरेर जाने एउटा प्रतिबद्धता गर्दै आज एउटा मन्त्रालय सम्हाल्नु भएको छ। उहाँलाई हामी यो कार्यक्रमबाट सम्पूर्णको तर्फबाट अघि अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, म पनि व्यक्तिगत रूपमा र सेवक अभियान र सम्पूर्ण धराने र सम्पूर्ण एक नम्बर प्रदेश स्तरीय र स्तरीय जनताहरूको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिँदै यहाँ आफ्नो भनाइहरू यो कार्यक्रमको सफलताको शुभकामना मन्तव्य यहाँ राखिदिनु हुनको लागि माननीय मन्त्रीज्यू इन्द्रमणि पराजुलीलाई म हार्दिक आमन्त्रण गर्दछु।
हाम्रो यो एउटा महत्त्वपूर्ण अभियान, नागरिकसँग जोडिएको अभियान, सेवक अभियानका महासचिव आदरणीय खगेन्द्र कुँवरजी, त्यसै गरी यो कार्यक्रम पदयात्रा कार्यक्रमका अध्यक्ष, यो अभियानका अध्यक्ष राजु हलुवाईज्यू, त्यसै राजीवजी, त्यसै गरी यो कार्यक्रममा उपस्थित रहनुभएका कोशी प्रदेशका माननीय सदस्य रमेश कुमार बस्नेतज्यू, विजय राईज्यू, पूर्व माननीय उमिताजी, त्यसै गरी यो कार्यक्रममा उपस्थित रहनुभएका हाम्रो नेकपा एमालेका नगर अध्यक्ष हर्कजी, सबै उपस्थित यो अभियानका सबै सिङ्गो परिवार सबैमा मैले एकमुष्ट सम्बोधन गरेँ। सबै दाजुभाइ दिदीबहिनीहरू, कोशी प्रदेश सरकारको तर्फबाट, आन्तरिक मामिला तथा कानुन मन्त्रालयको तर्फबाट यहाँहरू सबैलाई शुभ बिहानी नमस्कार, म अभिवादन गर्न चाहन्छु। र वास्तवमा हामी एउटा सङ्घीय शासन प्रणाली नेपालको सन्दर्भमा अपनाएर अगाडि बढिरहेका छौँ। तीन तहका सरकार छन्। यहाँ सबै सरकारहरू मुलुकको रूपान्तरणको निम्ति, मुलुकलाई विकसित बनाउने, समृद्धशाली बनाउने अभियान आफआफ्नो तर्फबाट सरकारले चलाइरहेका छन्। त्यतिले मात्रै मुलुकको निर्माणमा, मुलुकको परिवर्तनमा पुग्दैन र नागरिक तहबाट हरेक अभियानहरू चल्न जरुरी छ। आज यो सेवक अभियान जो विशुद्ध स्वयंसेवी अभियान र यो अभियान चाहिँ आज 400 हप्ता उहाँहरूले पुर्याइसक्नु भएको छ। यो स्वास्थ्यको निम्ति पदयात्रा कार्यक्रम, यो पदयात्रा भन्ने चिज चाहिँ वास्तवमा स्वास्थ्य मानिसको निम्ति अनिवार्य हुन्छ र स्वास्थ्य तन्दुरुस्ती बेगर मान्छेले वास्तवमा आफ्नो जीवनलाई अगाडि बढाउन सक्दैन। त्यो स्वास्थ्य नै महत्त्वपूर्ण कुरा हो। योसँग जोडिएर यो अभियान चलाइरहनु भएको छ। म सबै अभियानमा सहभागी विशिष्ट महानुभावहरू, विशिष्ट व्यक्तित्वहरू सबैलाई म सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूको अभियान अझ सफल होस्, यसले सिङ्गो समाजलाई रूपान्तरणको निम्ति एउटा सन्देश प्रवाह गरोस्, अरू धेरै कामहरू यहाँहरूले गर्न सक्नुहोस्, यसको निम्ति म शुभकामना व्यक्त गर्न चाहन्छु यो अभियानको सफलताको निम्ति। र मैले धेरै कुराहरू राख्न चाहन्न। म भर्खरै मन्त्रालयमा गएको छु। त्यहाँ धेरै कुराहरू अझै पनि बुझ्न, जानकारी लिन मलाई बाँकी नै छ। आज साथीहरूले यो अभियानमा सुरुमै बोलाउनु भयो। मैले कार्यव्यस्तताको बिचमा पनि यो नागरिक तहबाट चलेको अभियानलाई मैले अरूभन्दा बढी महत्त्व दिनुपर्छ, किन उहाँहरूले जे काम गरिरहनु भएको छ आफ्नो गाँस काटेर समाजलाई रूपान्तरण गर्नको निम्ति गरिब दुखीहरूको सेवामा समर्पित भएर धेरै कामहरू गरेको मैले सुनेको छु, जानकारी लिएको छु। यस्तो अभियानलाई मैले सम्मान गर्नु मेरो कर्तव्य र दायित्व हुन्छ भन्ने हिसाबले आज यो अभियानमा सरिक हुन पाउँदा मलाई अत्यन्तै धेरै खुसी लागेको छ। म आयोजक मित्रहरूलाई, साथीहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र फेरि पनि यो अभियानको पूर्ण सफलताको कामना गर्दै मैले यो अभियानको निम्ति मेरो तर्फबाट गर्नुपर्ने, मन्त्रालयको तर्फबाट गर्नुपर्ने सहयोग के हुन्छ, हामी बसेर छलफल गरौँ, सल्लाह गरौँ। मेरो तर्फबाट यहाँहरूलाई सधैँ सहयोग रहनेछ भन्ने कुरा समेत यहाँ म प्रतिबद्धता व्यक्त गर्दै पूर्ण सफलताको कामना गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
कार्यक्रममा लाग्नुभएकोमा प्रतिबद्धता धन्यवाद दिँदै उहाँले आफ्नो भनाइ राख्नुभएको छ। यहाँलाई पनि हार्दिक धन्यवाद दिँदै अब म मायाको चिनो प्रमुख अतिथिज्यूलाई प्रदान गरिदिनु हुनको लागि आदरणीय अध्यक्ष राजीव हल्लाज्यूलाई म अनुरोध गर्दछु। र त्यस पछाडि हाम्रो मन्त्रीज्यूलाई हामीले एउटा सिटी दिन्छौँ र मन्त्रीज्यूले त्यो सिटी बजाएपछि यो कार्यक्रम उद्घाटन भएको जानकारी हुँदै हामी अगाडि बढ्नेछौँ। यो चाहिँ हाम्रो आजको यो 400 हप्ताको टी सर्ट हामीले यो प्रदान गरेका छौँ। ल, अब हाम्रा कार्यक्रम संयोजक आदरणीय दीपनारायण श्रेष्ठज्यूलाई अगाडि आएर अब यो कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि म अनुरोध गर्दछु। दीपनारायण श्रेष्ठज्यू, यो कार्यक्रम मैले उहाँलाई जिम्मा दिएँ, अब हिँडाउने काम चाहिँ उहाँको हुन्छ है। ल, यो
अब
म यस आजको यो 400 हाम्रो यो सप्ताह स्वास्थ्यको लागि पदयात्रा कार्यक्रमको संयोजक दीपनारायण श्रेष्ठको तर्फबाट सम्पूर्ण आजको यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण हाम्रा आजको विशेष अतिथि माननीय ज्यू, न्यायमन्त्रीज्यू, कानुन मन्त्रीज्यू, कानुन मन्त्री लगायत हाम्रो माननीय रमेश बस्नेतज्यू, त्यसै गरी हाम्रा माननीय विजय दाईज्यू, त्यस्तै पूर्व माननीय के नामै बिर्सिहाल्छु उमिता विकज्यू लगायत उपस्थित सम्पूर्णलाई र मिडिया दाजुभाइ दिदीबहिनीहरूलाई पनि हार्दिक न्यानो अभिवादन। आजको हाम्रो 400 सप्ताहको कार्यक्रम चाहिँ हाम्रो मेन पोइन्ट, स्टार्टिङ पोइन्ट भनेको यो हाम्रो सिंहदेवी चोक हो। यहाँबाट चाहिँ हामी ठिक्क माथि त्यो विजयपुरको डाँडा पछाडिसम्म हाम्रो जाने आजको पदयात्रा कार्यक्रम रहेको छ। र यति भन्दै आजको कार्यक्रम चाहिँ सुरु भइरहेको यहाँहरूमा जानकारी गराउँछु। ल उतापट्टि, ल मन्त्रीज्यूले सुटी यताबाट, यताबाट दाजु, यताबाट, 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 यता।
लगायत नेपालको भूभागमा चलाइरहेको 400 हप्ता पुगेको छ, 9 वर्ष हो। एक वर्ष चाहिँ तपाईँको यो कोरोना कालमा हामी अलिकति अल्मल्यौँ, किनभने सरकारको उसलाई मान्नै पर्यो होइन। अनि हामीले यो अब स्वास्थ्यको लागि पदयात्रा चलाए पनि विविध कारणले गर्दाखेरि अब यो कति लगभग 30 हप्ता जति हामी अल्मल्यौँ र अहिले चाहिँ निरन्तर रूपमा चलाएर 400 हप्ता पुग्यो। आज हामीलाई कुनै पनि हप्ता टुटाएको छैन अहिलेसम्म, एकदम नन ब्रेकेबल। र त्यसमा पनि 400को 400 नै चाहिँ मैले चाहिँ यात्रा गरेको छु। आज तपाईँको हाम्रो यो सिंहदेवी चोकबाट हामी भोलि राष्ट्रिय एकीकरण दिवस पृथ्वी जयन्ती पनि भएकोले गर्दाखेरि र भोलि सेनाले पनि यही गढीको बाट विजयपुर गढीबाट साँगुरी गढी जान्छ र विजयपुर गढीको अवस्थालाई चाहिँ हामीले आज त्यहाँदेखि गर्नलाई हामी विजयपुर गढी लाँदैछौँ यो यात्रा। र यसमा चाहिँ तपाईँको आज भर्खरै ऊ हुनुभएको मन्त्री आन्तरिक मामिला तथा कानुन मन्त्री प्रमुख आतिथ्यमा र यहाँ माननीयहरू पनि आउनुभएको छ। यो आज यात्रा हामी गर्दैछौँ। धेरैवटा सङ्घ संस्थाहरू जोडेर हामी गर्दैछौँ। यो यात्राले चाहिँ हाम्रो उद्देश्य के छ भने मानिस जुनसुकै जेसुकै पेसामा गरोस्, जुनसुकै विधामा गए पनि पहिले सुरुमा स्वस्थ हुनुपर्छ भन्ने उद्देश्यको साथ यो अभियान चलाएको छ हामीले। हवस्।